10 जना व्यक्ति काठमाडौँ नगर परिषदसँग चित्रित छन्, जसलाई प्रक्रियाको निरीक्षण गर्न नियुक्त गरिएको छ। काठमाडौँ महानगरपालिका आइतबारको नगर परिषदमा बसेको छ। मेयर बलिन शाहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको रूपरेखा प्रस्तुत गर्नेछन् भने उपमेयर सुनिता दानले बजेट प्रस्तुत गर्नेछन्। नगरपालिकाको विवादित मुद्दाले बजेट ढिलाइ भएकोले नगरपालिकाको बैठकमा नगर बजेट ढिलाइ भएको थियो। अनिलमा 765 जना सार्वजनिक सेवा परीक्षार्थीको परीक्षा उत्तीर्ण, प्रयोगात्मक रोक र अन्तिम बैठक परीक्षा उत्तीर्ण भए वा भएनन् भन्ने अधिकांशले सञ्चालन गरेका थिए। उच्च अदालत विराटनगरले कोशी प्रदेश लोकसेवा आयोगको सातौं तहको पदको विज्ञापनमा पदहरूको संख्या निर्धारण गर्ने निर्णयलाई खारेज गरेको छ। कोशी प्रदेश लोकसेवा आयोगले 22 वटा सातौं तहका पदाधिकारीका लागि 765 जना उम्मेदवारसहित लिखित परीक्षाको चौथो चरण सञ्चालन गरेको छ, तर अदालतको आदेशमा परिणाम सार्वजनिक गरेको छैन। उच्च अदालतले आयोगको निर्णयलाई खारेज गर्यो, जसले भने कि प्रतिशतको गणना प्रदेश निजामती सेवा ऐन 2017 विपरीत रिक्त पदहरूको संख्यामा आधारित थियो। संयुक्त अधिवेशनका न्यायाधीशहरू श्रीधर कुमारी पुडासैन र केशव प्रसाद बसलाले 2081 मे 25 मा आफ्नो आदेश पठाउने आदेश दिएर आयोगको 10 अगस्त 1980 को निर्णयलाई खारेज गरेपछि अधिनियम अन्तर्गतको कुल हिरासत दरको आधारमा प्रतिशत पुनः निर्धारण गर्न फरमानिस आदेश जारी गरे। सार्वजनिक सेवा आयोगका सूचना अधिकारी रुद्रनाथ उप्रेतीले सर्वोच्च अदालतले कम्प्युटर परीक्षा र अन्तर्वार्ता प्रक्रिया यस अदालतको आदेश पारित भएपछि मात्र सुरु गर्नुपर्ने आदेश नभएसम्म अन्तिम परीक्षा परिणाम सार्वजनिक गरेका छैनन्। कोशी प्रदेशमा सार्वजनिक सेवा आयोगले असार 30 मा सार्वजनिक सेवा आयोगले रिक्त पदका लागि वरिष्ठता, प्रदर्शन, आन्तरिक र खुला प्रतिस्पर्धा र सातौं तहको सरकारी जनादेशमा 22 रिक्त पदको सूचना दिनको लागि विज्ञापन नं. 73 क, 74 ख र 75 प्रकाशित गरेको थियो। आयोगका लागि काम गर्ने प्रदेश प्रशासनिक सेवाका छैटौं तहका कर्मचारी सनम रिमाल 8 जना कामदारमध्ये एक हुन्, जसले विज्ञापन प्रक्रियालाई चुनौती दिन उच्च अदालतमा रिट दायर गरेका थिए। आयोगले क्षेत्रीय निजामती सेवा ऐन 2017 को सेक्सन 136 को दोस्रो संशोधन उल्लङ्घन गरेको छ। आवेदकहरूले भनेअनुसार यो संशोधनले रिक्त पदको प्रतिशत रिक्त पदको तुलनामा कुल पदहरूको संख्या 92 पद अनुसार निर्धारण गर्न आवश्यक छ। 22 वटा रिक्त पद भए पनि आयोगले पदोन्नति हुने पदहरूको संख्या घटाइएको र यसले उनीहरूको व्यावसायिक उन्नतिमा प्रत्यक्ष असर गरेको दावी गरेको छ। आयोगले यो कानुन लागू भएको र मुख्यमन्त्री कार्यालयबाट अनुरोध गरिएका 22 पदको आधारमा विज्ञापन गर्न अनुमति रहेको ठहर गरेको छ। अदालतमा भनिएको थियो कि प्रदेश निजामती सेवा ऐनको धारा 136 परिमार्जित रूपमा आवेदकहरूको लागि मात्र लागू हुनेछ र प्रतिशत निर्धारणको लागि आयोगको आधारलाई वैध मानिएको छैन। अदालतले सम्बन्धित जानकारी पठाउन आदेश दिएर 10 अगस्त 2081 को आयोगको निर्णयलाई ढिलाइ गरेको छ, तर अदालतले सम्पूर्ण विज्ञापन प्रक्रिया ढिलाइ गर्नु उचित छैन भन्ने ठान्छ, किनकि आवेदन प्रक्रिया अघि बढेको छ र निर्णय प्रक्रियालाई गति दिन ढिलाइ आवश्यक छ। प्रतिपक्षी लोकसेवा आयोगको तर्फबाट अदालतले कानुनको धारा 136 बमोजिम पहिलो पटक नियुक्त हुने क्रममा कुल श्रेणी पुनःसेट गर्न, वर्तमान विज्ञापनमा पदहरूको संख्या समायोजन गर्न र पदोन्नति प्रक्रिया जारी राख्न आदेश जारी गरेको थियो। यो आदेशले कोशी प्रदेश लोकसेवा आयोगले स्वीकृत सातौं तहका लागि नयाँ सिर्जना गरेको खुला, समावेशी र प्रचारक पदहरूको क्लस्टरको पुनर्गणना गर्नेछ, जसले पदोन्नतिको लागि पर्खिरहेका कर्मचारीहरूलाई विशेष गरी उनीहरूको प्रदर्शन र वरिष्ठताको आधारमा थप पदहरू प्रदान गर्ने सम्भावना बढाउनेछ। लोकसेवा आयोगका अनुसार विज्ञापनमा त्रुटि भएको थियो, जुन कर्मचारीहरूले प्रदेश लोकसेवा ऐन 2017 को धारा 136 को उल्लङ्घन गरेको दावी गरेका छन्। यस धाराले पदोन्नतिका लागि 20% आन्तरिक प्रतिस्पर्धाको अनुमति दिएको छ, तर उनीहरूले विज्ञापनहरू पालन नगरेको दावी गरेका छन्। उच्च अदालतले कर्मचारीहरूको पक्षमा पनि फैसला सुनाएको छ, जबकि लोकसेवा आयोगले निर्णयको समीक्षाको लागि सर्वोच्च अदालतमा अपिल गरेको छ। तीन चरणको परीक्षाको पहिलो चरणमा 1285 यात्रु थिए, तर अन्तिम परीक्षामा 765 यात्रु थिए।
सुवेदीले निर्वाचन आयोगले न्यायको माग गरिरहेको र दायाँपन्थी दलका नेताहरूलाई पनि सम्बोधन गरेको बताए। राप्रपाको अनुशासन समितिको अध्यक्ष र राष्ट्रिय सभाको पुनर्गठनका लागि संयुक्त जनआन्दोलन समितिको संयोजकको रूपमा पदबाट हटाइएका नवराज सुवेदीले निर्वाचन आयोगले न्याय खोजिरहेको बताएका छन्। आयोगले पार्टीका नेताहरू, स्टियरिङ कमिटिका अध्यक्ष डा. प्रकाश चन्द्र लोहनी, मुख्यमन्त्री धवल शमशेर राणा, प्रवक्ता सघन लाहोटी, मुख्यमन्त्री कुन्ती शाह, उपराष्ट्रपति विक्रम पाण्डेल र अन्य शीर्ष अधिकारीहरूबाट गुनासो प्राप्त गरेको छ। उनले अनुशासन आयोगबाट आफूलाई कानून विरोधी अध्यक्ष राजेन्द्र लिङ्देनले हटाएको आरोपमा आयोगमा लिखित गुनासो लेखेका छन्। सुवेदीले प्रेसलाई जानकारी दिए कि उनले पार्टीभित्र आफूविरुद्ध भएको अन्यायको औपचारिक रिपोर्ट आयोगमा दिएका थिए।
मलाई हटाउनुअघि केही पनि भनिएको थिएन, न त मलाई पत्र पठाइएको थियो। सुवेदीले भने कि उनी राजेन्द्र लिङ्देनको कार्यबारे सुनेपछि आयोगमा उजुरी दिन आएकी थिइन्। सुवेदीले पार्टीको योजनाको विरोधमा विरोध गरेको र यो अनुचित मात्र नभएर अस्वीकार्य पनि भएको बताएका थिए। उनले संयुक्त जनआन्दोलन समिति घोषणा गर्दा उनले राप्रपालाई कहिले छोडेको छैन भन्ने दावी गरे। उनले समूहलाई केही अभिव्यक्तिहरू काट्ने आरोप पनि लगाए, जुन त्यस समयमा समिति अध्यक्ष पदहरूको एक भाग थियो। संवैधानिक राजतन्त्र र बहुदलीय लोकतन्त्रको पुनर्स्थापना गर्ने प्रतिबद्धताका बावजुद सुवेदीले आफ्नो भाषणबाट सुविधा हटाउने मात्र कुरा पछि खुलाउन सकिने बताएका छन्। उनले आफ्नो असन्तुष्टिको गुनासो गर्दै प्रवक्ता र संगठन विभागका प्रमुखलाई हटाउने नेतृत्वको क्षमतामाथि पनि प्रश्न उठाएका थिए। त्यही प्रवक्ताबाट बर्खास्त भएका नेताले न्याय सुनिश्चित गर्न आयोगमा आएको बताए। नेता प्रकाशचन्द्र लोहनीले विपक्षी दलको फैसला स्वीकार्य नहुने र उनीहरू एकसाथ आउनुपर्ने घोषणा गरे। उनले राज्यलाई पुनर्स्थापना गर्ने प्रयासलाई पनि त्यागिने बताए।
जलविद्युत देशको विकासमा महत्त्वपूर्ण तत्व हो। काठमाडौँको असारमा आइतबार सार्वजनिक विकासका लागि खुला जलविद्युत आइपिओ सरकारसँगको कारोबारको परिणाम स्वरूप 29,42,760 किता सेयर आम जनतालाई निष्कासन गर्न बिक्री प्रबन्धक प्रभु क्यापिटलले औपचारिक आइपिओ कार्यक्रम आयोजना गरेको थियो। भारत सरकारले 20,43,686 आवेदन दिएका थिए, जसमा 294,276 प्रति किताको औसत दरमा प्राप्त भएका थिए। अन्य 1,74,94,410 जनाको लागि आवेदन दिने सबै व्यक्तिहरू प्रतिनिधित्वमा छैनन्। सिडिएससी कम आइपिओ परिणामहरूको लागि प्लेटफर्म हुनेछ। गोर्खा जिल्लाको धार्चेमा रहेको 4.55 मेगावाट क्षमताको एउटा सानो जलविद्युत परियोजनाको सुरुवात कम्पनीले गरेको छ। कम्पनीको गत महिनाको आम्दानी प्रति सेयर 537 रुपैयाँ थियो, प्रति सेयर 102 रुपैयाँको शुद्ध सम्पत्ति थियो र शुद्ध मुनाफा 1.28 करोड रुपैयाँ थियो। मिजारको विचारमा महिलाहरूले सपादी अनुष्ठानको हानिकारक प्रभावका कारण आफ्नो जन्ममा मर्नु हुँदैन। नेपाली कांग्रेसकी सांसद सीता मिजारले सरकारलाई गोप्य हत्या र महिलाको अकाल मृत्युको प्रथा अन्त्य गर्न आग्रह गरेकी छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा रहेको पशु चौकीमा 28 वर्षीया कमला उजीको मृत्यु भएको घटनामा सरकारी अधिकारीहरूले अनुसन्धान गरिरहेका छन्। नुवाकोटका किसानमा डिएपी र युरिया खादको गम्भीर अभाव छ, जसले यी उत्पादनहरूको सरकारी मूल्यमा उपलब्धतामा असर गरिरहेको छ, उनका अनुसार। मिजारले सरकारलाई अनुसन्धान गर्न आग्रह गरे कि किसानहरूले सरकारी गोदामहरूमा बजार मूल्यभन्दा दुई गुणा बढी उर्वरक प्राप्त नगरेको तर दुई गुणा फरक भुक्तानी गरेको अवस्थामा र कालो बजारलाई प्रोत्साहित गर्नेहरूलाई जवाफदेही राख्नुपर्छ।